यो खासमा अब पानको बोट रहेछ होइन? कहाँबाट ल्याउनु भयो यो बिरुवा चाहिँ?
यो बिरुवा पूर्व झापाबाट ल्याएको हो।
झापाबाट ल्याउनु भयो।
हजुर,
यो अहिले खाना योग्य पान हो त यो अहिले?
यो हामी यहाँ चाहिँ नि खान्छौँ, यो राम्रै छ एकदम, चाहिँ नि बजारकै पान जस्तो छ।
हजुर।
तर बिक्री हुने चाहिँ न कसैले नबुझेर हो न किन हो, कसैले पनि लाँदैनन्। अब यहाँ आउँदा यसो साथीभाइहरू आउँछन्, सुपारी पनि छ, पान पनि छ, साथीभाइहरू कोही आयो भने दिन्छु, खान्छन्। म आफू पनि कोही कोही बेला यो ठन्डीको बेलामा खाइरहन्छु, एकदम राम्रो हुन्छ।
भनेपछि पान पनि रहेछ घरमा, सुपारीको पनि बोट रहेछ होइन? भनेपछि पान सुपारी खान बाहिर जानु पर्दैन।
पर्दैन, म पान खानु पऱ्यो भने घरैमा खान्छु। अब अहिले सुपारी आफैसँग छ, पराग पिन्की ल्याउँछु अनि त्यहीबाट पान खान्छु, एकदम पानकै स्वाद आउँछ।
स्वाद आउँछ पानकै। त्यो खासमा चाहिँ यसको नाम चाहिँ के हो? यस बुटैको नामै पान हो?
अब कोही अरू कुन कुन जाति पान हुन्छ त्यो त मलाई थाहा छैन।
हजुर,
अब यो यहाँ लगाएको चाहिँ यो पानै हो, खाने मिठा पान भन्छन् यसलाई।
मिठा पान हो।
हजुर,
टिप्नुहोस् न अलिकति, तपाईँले टिप्नु भएको हेरौँ, खानुभएको हेरौँ। यो भनेपछि घरमै पानको बोट टक्क, सुपारीको बोट पनि होइन, पान सुपारीको बोट। ओहो ओहो ओहो, ल हेर्नु त, मिहिनेत गर्नुभयो। कति वर्ष पुग्नुभयो नि तपाईँ?
म 63 वर्ष।
63 वर्ष पुग्नुभयो।
हजुर,
झऱ्यो झऱ्यो। यो त ठुल्ठुलो पनि हुँदो रहेछ नि अलि अलि छिपेपछि।
पात ठुल्ठुलै छ,
कलिलो मिठो कि यो छिपेको मिठो खासमा यो पानको चाहिँ?
यो छिपेकै मिठो हुन्छ। अझै यो यस्तो अरहरो छ, यो बाक्लो पनि छ, यो एकदम स्वादिलो हुन्छ।
हजुर हजुर
जस्तो पानमा हुन्छ नि पिरो पिरो, त्यो सबै छ यसमा।
हजुर, सबै हुन्छ यसमा। पिरो पनि हुन्छ यो?
यसमा चाहिँ पिरो पिरो पानको पातै पिरो पिरो हुन्छ।
हजुर
जर्दा पान चाहिँ अलिक कडा हुन्छ, त्यो कहाँ हुन्छ त्यो थाहा छैन।
हजुर
यो चाहिँ मिठा पान हो, मिठा पानको स्वाद आउनुपर्ने स्वाद राम्रो आउँछ।
हजुर। यो मिठा पान, जर्दा पान त यो पानको पत्ता भन्दा पनि त्यहाँ हालेको ऊ हुन्छ नि मसलाहरूबाट होइन र गुलियो?
होइन, त्यो जर्दा पान र मिठा पान बेग्ला बेग्लै हुन्छ, जातै बेग्लो हुन्छ।
ए जातै बेग्लै हुन्छ? ए अनि यो पान तपाईँले खानको लागि चाहिँ आउनुहोस् न, अब यहाँ तपाईँले बनाउनु होला होइन, यसो हेरौँ। अनि सुपारी पनि घरकै हो?
सुपारी घरकै हो।
अनि हामीलाई जुन बजारमा पान पसलमा चाहिँ पान दिन्छ नि त बेच्नलाई, मतलब राखेको हुन्छ नि बेच्नलाई, त्यो चाहिँ एकदम कलिलो कलिलो पत्ता हुन्छ, भनेपछि त्यो खासै मिठो हुँदैन।
हजुर, त्यो कलिलो पत्ता अलि नरम हुन्छ कि त्यो त्यति खाना हुन त अब कलिलो पात र छिपिएको पातमा अलिक फरक पर्छ।
हजुर, ए नरम भएकाले गर्दाखेरि चाहिँ त्यहाँ दिने हो खानालाई। हाल्नु हो खै के के हाल्नु?
यहाँ त अर्थ त के हालेको छैन, पराग ल्याउनु पर्ने, ल्याएको छैन।
भनेपछि सुपारी पनि तपाईँले घरकै सुपारी हो?
सुपारी घरकै सुपारी हो, चुना पनि लाउँदा अझै राम्रो हुन्छ, तर चुनाले अलिक पास्छ अनि नलाएको मन पर्दैन।
हजुर, तपाईँलाई त्यति मन पर्दैन?
अनि म त पराग हालेर खान्छु धेरै जसो।
हजुर,
अब अहिले चाहिँ यो पान र सुपारी मात्रै हो,
दुइटा पान छ त पत्ता त।
दुइटै पानको पत्ता खाने नै दुइटा हो, डबल पारेर खाने, यस्तो पार्ने, यस्तो पार्ने अनि यस्तो पारेर
ओहो ओहो ओहो, यो रातो आउँछ नि, यसो आउँछ नि त रातो।
आउँछ यसमा नि। अझै परागहरू हाल्यो भने त अरू मसलाहरू कत्था हाल्नुपर्छ यसमा, कत्था पनि छैन मसँग। यो चाहिँ नि पान र सुपारी मात्रै भयो भने चाहिँ यो आसामतिर भन्छन्, यो चाहिँ नि के जाति, आसामतिर चाहिँ खालि यो पान र सुपारी खान्छन्।
मेघालयतिर सुपारी खान्छन् हो, एकदम म्याक्सिमम् खान्छन् त्यहाँ। त्यहाँ खासमा किन त्यो गर्मी जाडो भएर हो, बढी जाडो हुने भएर?
त्यहाँ चाहिँ त्यो जाडो भएर पनि होइन, तिनीहरूको बानी लागेको हेर्नुहोस्, त्यो पुस्तौँदेखिको बानी।
त्यहाँ त सानो सानो बच्चाले खाइरहेको हुन्छ कि।
खाइरहेका हुन्छन्।
अझ काँचो सुपारी।
उहाँ त के हुन्छ भने काँचो सुपारी दुई फ्याक मात्रै पार्छन्, थारा मात्रै, अनि एउटा पात बेरे त्यहाँ चाहिँ नि आउने जाने पाउने पासा गएको जो जो आए पनि त्यहाँ चाहिँ नि अब गुवा पान भन्छन् त्यहाँ, गुवा पान, गुवा पान भन्छन् त्यहाँ।
हो हो। के पान रे? ए गुवा पान।
तपाईँ हामी पनि गयौँ भने उनीहरूले पहिलो संस्कार भनेको त्यो पान, गुवा पानै खुवाउँछन्, चिया खुवाउँछन् अनि गुवा पान खुवाउँछन्।
तपाईँले पनि यहाँ घरमा पनि पाउनु होला चाहिँ खुवाउनु भएको छ?
अब त्यो अब त्यति चासो गर्दैनन्, त्यसरी दिया पनि छैन। कोही कोही केटाहरू आउँछन्, तिनीहरूले खान्छन्, खाऊ भनिदिन्छु। त्यति साह्रो चासो छैन यहाँ।
पान खानुभयो नि तपाईँले, यसले अब यो तपाईँलाई अलिक बेसी खान मन लाग्ने चाहिँ जाडो महिनामा हुन्छ कि बढी गर्मी महिनामा के हुन्छ?
होइन, यो जाडो महिना चाहिँ यो खाएको, म गर्मीमा त्यति खाँदिनँ।
जाडोमा के हुन्छ यो खाँदाखेरि के हुन्छ?
यो खाँदा चाहिँ यो अलिक कानहरू तात्छ, जाडोलाई चाहिँ सहयोग गर्छ क्या, एकदम जाडो भगाउने काम गर्छ यसले।
यो यसले खराबी त केही गर्दैन स्वास्थ्यमा?
खास खराबी खास गर्दैन जस्तो लाग्छ। मान्छे हरेक चिज खान्छन्
हो। तपाईँले त अब सबै सुपारी हाल्नु भएको छ।
तिनीहरू चाहिँ। मैले त यो शुद्ध खाएको छु होइन, आफ्नो घरको, यसमा त कुनै खराबी गर्ला जस्तो लाग्दैन मलाई।
हो। एउटा मलाई पनि बनाइदिनु खानु पऱ्यो। तपाईँको छोराले खानुहुन्छ?
त्यति खाँदैन त्यो।
खानुहुन्न?
कहिले
एकदम ह्यान्डसम ह्यान्डसम छोरा आउनुभयो। छोरा कहाँ अब अफिस जानलाई रेडी हो तपाईँ? बुवाले त पान एकदमै मजाले बनाउनु रहेछ त।
आफ्नै बारीको
होइन, मैले अहिलेसम्म जीवनमा खाएको छैन होइन, अहिलेसम्म मैले खाएकै छैन कि, धेरै मलाई सिफारिस गरेँ। तर यो चाहिँ के अरे अर्ग्यानिक पान जस्तो लाग्यो बुवा मलाई एकदम के।
हो हो, ल खानु यो बिस्तारो चपाउनु,
खाइदिउँ है। पिरो पिरो हुने हो।
पिरो पिरो हुन्छ नि त।
अरू सोधा यहाँ
छेउतिर राख्नुहोस्, बिस्तारो खाँदै जानुहोस्, धेरै बेला हुन्छ।
म चबाउनै आइरहेन हेर्नु।
चबाइन्छ।
हेर्नु म यहाँ यता चबाउने हो।
साइडमा राख्ने मजाले, सुपारी पनि तान्ने, अलिअलि चबाउने, त्यो सुपारी थोरै चबाउने राखिदिनु न।
मासु टोक्यो
कहाँ हिँड्ने तिमीहरू?
भयो। कति बेरसम्म चाहिँ यो गर्ने?
के भएन
नुनिलो पनि छ त।
नुनिलो, त्यो पानकै हो त्यो।
ए त के छ अनि?
निल्ने हो यो।
निल्ने त हो त, निल्दा के ननिल्ने?
यो जेठी होइन, जेठी त्यो कान्छी।
यो होइन, बहिनीहरूकै छ।
भनेको यो बजारतिर पाइने जुन पान हुन्छ त्यो पान र योमा फरकै छ।
काम सिद्धियो।
खोइ मैले त एउटै जस्तो लाग्छ, तर अब कसैले चासो गरेको छैन, अब उनीहरूलाई चाहिँ के फरक पर्छ। धेरै जस्तो तराईतिर के गर्छन् भने त्यो ऊ चाहिँ नि जर्दा पान खान्छन् कि, त्यसले गर्दाखेरि पनि यो मिठा पानको अलिकति चासो नगरेका हुन्।
त्यो बिक्री हुन्न, बिक्री हुन्न, यो बिक्री हुन्न।
खोइ मैले बेच्न लगाएको छैन। अब एउटा साथीले लिएर गएर थियो, बिक्री भएन भन्यो।
मलाई के टिप्नु, मलाई म टिप्दिनँ, म लिँदैन त, म टिप्दिनँ भनेको कि।
ल ए झार्नु अघि झारेको थिएँ,
म त साह्रै मिठो लाग्यो मलाई। 10 मिनट बाद पान खाइयो है, होइन त?
अघि झारेको।
यही पान खाइयो यहाँ टिप्दै हुन्छ मेरो लागि पान, साह्रै मिठो पान हो। झापाबाट ल्याउनु भयो तपाईँले पानको बोट चाहिँ?
यो झापाबाट ल्याएको बिरुवा मरिच, यो त लगभग 10 वर्षभन्दा धेर भयो होला।
कति वर्ष भयो पान ल्याउनु भएको हो?
मरिच पनि थियो, हेर्नुहोस् यसमा मरिच थियो, यो बोटमा मरिच पनि यति नै गइसकेको थियो, तर मरिच फलेन यहाँ, त्यसै आफै मरेर गयो।
कहाँ कहाँ? अँ
यसमा थियो मरिच पनि, अहिले पनि अलिअलि ऊ लहराहरू अलिअलि देखिरहेको छ माथि, ऊ त्यो सुकेको लहरा, ऊ त्यहाँ देख्नु टाँसिएको, त्यो मरिचको लहरा हो।
अँ खै ए हो
मरिच पनि मजाले झाँगिएको थियो, तर मऱ्यो, त्यो भएन।
मा अँ भनेपछि यो अब यो बिक्री गर्नु यो तपाईँको
यो धोएर खानु है खाने बेला।
ठिक छ बुटोबाट है यो पान लिनको लागि चाहिँ अब यदि कोहीले चाह्यो भने चाहिँ कहाँ आउने अहिले भनिदिनुहोस् न तपाईँको सम्पर्क।
यो जितपुर सिमरा 18 वडा, अब मोती चोकभन्दा अलिकति मासतिरपट्टि सुपारी गाछी छ। त्यो सुपारी गाछी भएको ठाउँमा खतिवडा पण्डितजीको भन्यो भने सबैलाई थाहा हुन्छ।
एकदम। ल बुवा, तपाईँलाई धन्यवाद छ है त।
हवस्, नमस्कार, तपाईँलाई पनि नमस्कार।
ल नमस्कार।